हेर्दै गरौँला है। Bye bye. Hello everyone, what's up guys. आज चाहिँ हाम्रो छुट्टै पारा छ होइन। आज जाँदैछौँ टाढा, मङ्गोलिया सहरसम्म हुन्छ कि कोस्टान्डासम्म हुन्छ, हामी जाने भनेको त्यहीँसम्म, अरू अन्त हाम्रो ठाउँै छैन। कि गए मङ्गोलिया कि कोस्टान्डा। अब बुकारेस्ट जानलाई त 2 दिन छुट्टी चाहिन्छ, छुट्टी त थियो। अब हामी चाहिँ न्यु इयरमा जाँदैछौँ गाइज बुकारेस्ट चाहिँ। अझै टक्क हामी सबैजना तयारी भइसक्यो। अब दाइहरू टक्क ह्यान्डसम भएर साडो जुत्ता लाउँदैछन्। ऊ भाइ चाहिँ नजाने रे होइन, ऊ चाहिँ यहीँ रुम कुरेर बस्ने रे। मेरो दाइ टक्क, दाइ धेरै ह्यान्डसम नहुन्न यार, आमा लाली पाउडर लाएर हेर त टक्क। हाम्रो नेपाली झन्डालाई चाहिँ सल धान्दै टक्क हामी निस्किँदैछौँ गाइस। आज के के हुन्छ कस्तो हुन्छ, आज चाहिँ बाहिरी मौसम एकदम ठिक छ। हिजो चाहिँ हिउँ परेको थियो, आज चाहिँ बाहिरी मौसम चाहिँ एकदम ठिक छ, घाम लागिरहेको छ। तर चिसो त पुरै चिसो छ, माइनसमै छ, तर जे भए पनि घाम लागेको छ। अब टक्क खुलेको छ भनौँ न, खुलेको सर जाँदैछौँ। आज के कस्तो हुन्छ म जोड्नेछु।
कस्तो देखेको त अब।
हाम्रो साडुको एकदम लोकल लुक्स हो। आज पछाडि ठुलो यहाँ ठुलो जाने होइन, जाउँ गिटार सिटार बोकामा गाइस, यसो कन्सर्ट हान्नुपर्छ। म चाहिँ अर्को रुमको साथीले बोलाउनु जाँदैछु, जान्छ कि जाँदैनन् होइन। साथी नजाने? यो मान्छे फेरि गेमको किरा हो क्या, फेरि गेमको किरा हो। हिजो चाहिँ निस्केको थियो, आज चाहिँ अब गेम खेल्छु दाइ भन्छ। ठिकै छ बस तिमी, हामी चाहिँ राम्रोसँग घुमेर आउँछौँ होइन। अब हामी चाहिँ रुमबाट निस्किँदैछौँ, अब यस्तो ह्यान्डसम भएर निस्किँदैछौँ होइन। टक्क बाहिरी मौसम यस्तो छ। वेयर नाइन नमस्ते, गाली नगर मेरो भाइलाई है। यस्तो छ बाहिरी वातावरण चाहिँ आजको, सर्व घाम लागेको छ। अब माइनस त माइनसमै छ, भए पनि पुरै घाम लागेको छ। मेरो दाइ काभ्रेली सम्धि, ओ my God, Sindhupalchok handsome handsome म्यानमा चाहिँ हामी घरबाट निस्क्यौँ भर्खर।
Sindhupalchok.
अब बस स्टपमा गएर चाहिँ बस कुर्नेछौँ। कति बजीको बस पाइन्छ त्यहाँ हेर्नुपर्छ, सिड्युल हुन्छ त्यहाँ। अनि बस हेरेर चाहिँ टक्क जानुपर्ने हुन्छ। बाहिरको वातावरण चाहिँ दामी छ आज। हिजो चाहिँ पानी पऱ्यो, हल्का हिउँ पऱ्यो,
अनि बसमा जाने भए त के हिँड्दै जानु?
यस्तो छ माहौल। टक्क दाइहरू, ओहो एकचोटि यता हेरिदिउँ त, हाई भनिदिउँ त। हेलो, हामी चाहिँ जाँदैछ गाइस। हामी चाहिँ ल हेर्नुहोस् को चाहिँ राम्रो, ल कमेन्ट गर्नु होला है। एउटै केटी बिहा गर्ने पाँच पाण्डवले जस्तो होइन। टक्क अब यतै होटलमा चाहिँ एउटा रुम लिने, फ्ल्याट लिने, यत्रो होटलमा एउटा फ्ल्याट लिने अनि टक्क लिएर बस्नुपर्छ। के छ होइन जिन्दगी। घाम कति मिठो घाम लागेको छ यार। गाइजहरू सब ह्यान्डसम छन्। यसो कन्ट्याक्ट नम्बर चाहिन्छ भने चाहिँ म हालिदिन्छु होइन। ल आज चाहिँ के के हुन्छ, हामी कहाँसम्म पुगिन्छ सबै भिडियो तपाईँले जोड्ने छ। चिसो छ, ओठ फुटेर खत्तम बनाउँछ फेरि। बिचरा यो बिरालोलाई पनि जाडो भएछ, पारीले घाम तापे त भाग्यो भाग्यो। त्यसको गर्लफ्रेन्ड त्यता गएको छ कि, त्यो भएर त्यसले कुरेर बसेको। यहाँ यसको गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ उहाँ छिरिसक्यो भित्र। हामी चाहिँ टक्क घरबाट चाहिँ मेन हाइवेमा आइपुग्यो। अब त्यहाँ अगाडि चाहिँ बस स्टप छ, त्यो बस स्टपमा चाहिँ हामी बसको वेट गर्नेछौँ। जाडो छ, यहाँको घरहरू यस्तो हुन्छ कि सबै पातहरू झर्न लागिसक्यो। हामी यो ठाउँमा केही बेर चाहिँ वेट गर्नेछौँ अनि हाम्रो गाडी आउँछ, कतिखेर आउँछ थाहा छैन, हेर्नुपर्छ। अनि गाडी आएपछि चाहिँ हामी टक्क जानेछौँ। अब हामी चाहिँ केही समयको लागि यो बस स्टपमा चाहिँ वेट गर्नेछौँ। यताबाट आउँछ हाम्रो बस। ए, पुरा आइस भएको छ पानी, टक्क कक्र कक्र गर्छ। तल पानी चाहिँ आइस। हामीले चाहिँ उता अघिल्लो बस स्टपमा चाहिँ बस पाइएन, त्यो भएर हिँड्दै हिँड्दै यो अर्को स्टपमा चाहिँ आएको छौँ। किनकि क्रिसमसको कारणले गर्दाखेरि पनि गाडीहरू त्यति पाएको छैन, अब यहाँबाट पाइन्छ। ए दाइ हामीभन्दा अगाडि आएर गइसक्नुभयो, केटाहरू पछाडि आउँदैछन्। हामी अगाडि देखेको गाउँबाट चाहिँ गाउँै भनौँ न आइपुग्यो। यहाँ चाहिँ हामी चाहिँ कोस्टान्डा जाने भयौँ। मङ्गोलिया चाहिँ ठाउँ ठाउँ क्यान्सल भयो, कोस्टान्डा जाने भयौँ। यस्तो ठाउँमा आएर बसिएको छ। जाने भए आऊ माया, घुमेर जाऊ माया। हाम्रो बस चाहिँ 5 मिनटमा आउँदैछ। हामी चाहिँ टक्क यहाँ वेट गरिरहेको छौँ। हाम्रो साडो उता छन्, हाम्रो दाजु वेट गरिरहेका छौँ। हामी यो बाटो हुँदै सरै कोस्टान्डा। फाइनली हामी चाहिँ कोस्टान्डा आइपुगेको, भर्खर झऱ्यो गाडीबाट। चिसो धेरै नै चिसो छ। हाम्रो केटाहरू टक्क अब नेपाली मार्केट जाने चाहिँ कुरा भइरहेछ हाम्रो। हाम्रो दिदी पनि आउने कुरा छ, शिला दिदी। शिला दिदीसँग भेट भएर चाहिँ हामी सर र आज नेपाली मार्केट जानेछौँ। हल्का फुल्का सपिङ हुनेछ हाम्रो, अनि फेरि घुमघाम हुनेछ। त्यसपछि सिधै रिटर्न ब्याक कस्टिनेस्टी जाने, रमाइलो गर्ने। अब भोलिबाट ड्युटी छ फेरि होइन। आजको दिन चाहिँ अब आजको दिन त हो नि। दाइले फेरि यहाँ सोरमा खाने भनेर जानुभयो अहिले होइन दाइ?
हाम्रो पसल त्यहाँ छ।
हाम्रै पसल हो त्यो, फ्रीमा क्रिसमस लागेको थियो फ्रीमा। ल गाइज, हाम्रो सोरमा पसल छ कोस्टान्डामा। हजुरहरू सोरमा खान चाहनुहुन्छ भने फ्रीमा, मारे खाने कि मिक खाने कि नर्मल कस्तो खाने टक्क। पार्कमा चाहिँ छिर्ने कोसिस गरिरहेको छ, पार्कमा जान लागेको हामी चाहिँ। टक्क यस्तो छ कोस्टान्डा होइन, हामी ठ्याक्कै स्टेसन नजिकै छौँ। साडु कस्तो छ?
जाडो जाडो छ। हावाले सब बिगारिदियो।
चिसो छ। अब हामी पार्कमा चाहिँ प्रस्थान गर्दैछौँ। हाम्रो एकदम झिल्के दाइ, के छ मेरो दाइ?
एकदम एकदम चिसो भइरहेछ होइन, चिसो चिसो चाहिँ।
ल एउटा काभ्रेल डान्स हान्दैन यस्तो, कसरी हान्ने दाइ काभ्रेल डान्स? हो ल आज जान्छ। अहिले हामीले काभ्रेल डान्स पनि हान्दैछौँ गाइज। पपी आउ न, नभाग्न आइज। कस्तो भएको छ यार? ए काग गाइज, काग, यो त काग पार्क रहेछ यो त। चिसो छ सर्लकै लाएर लास्टै भन्दा नि लास्टै चिसो। हामी चाहिँ दिदीको वेटिङमा छौँ। दिदी आउँदै हुनुहुन्छ, हाम्रो शिला दिदी चाहिँ आउँदै हुनुहुन्छ। अनि दिदीसँग चाहिँ फेरि फ्याट्टै 17 प्रो म्याक्स छ, त्यही भएर 17 प्रो म्याक्सबाट चाहिँ हानिदिनु पऱ्यो टक्क लाएर भिडियोहरू फोटोहरू भनेको। दिदी आउँदै आउनु भएको छैन, इन्तजारमा छौँ दिदीको। दिदी आएपछि चाहिँ हामी नेपाली मार्केट जाने, अनि अलिअलि नेपाली मसलाहरू किन्न छ। अनि किनेर सकेपछि हामी यसो घुम्नेछौँ। घुमेर सिधै रिटर्न ब्याक कस्नेस्टी जाने, खाना पकाउने, खाने। हामी नेपाल गएर यतिको पार्क खोल्न सक्दैनौँ,
खोलिन्छ नि यतिको पार्क खोलिहालिन्छ नि।
दाजुभाइ भएर डोनेसन हालिदिनुपर्छ होइन। टक्क सरकारसँग सहकार्य गरेर अनि अलिकति पैसा लगानी गरेर चाहिँ ध्रुव दिपेश पार्क,
सुरुमा सुन्तली भएन के अरे, अब ध्रुव दिपेश हुन्छ। अब
ध्रुव दिपेश पार्क चाहिँ हामीले खोल्छौँ अब नेपाल गएपछि खाट्टै लाएर यस्तै पार्क खोल्छौँ। टक्कै यहाँ त कागै काग मात्र छ।
अब हामी त्यहाँ अब अरू अरू जनावर अरू पन्छीहरू हालौँला नि।
समरको समय भएको भए त यी बस्ने ठाउँहरूमा सबै लभ जोडीहरू मात्र हुन्थ्यो। अब अहिले त जाडो छ, सबै घरभित्र आफ्नो ठाउँमा। ए यो पपी त हामीले त खोजेको खोजेको गरिरहेछ त। अहिले त्यहाँ माथि आइज भने भाग्यो। आइज बिनो क्वा, बिनो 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 क्वा, बिनो आऊ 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 बिनो बिनो बिनो। टक्क यस्तो छ यो पार्क चाहिँ। अब अहिले चाहिँ पानीको फोहोराहरू चाहिँ खोलेको छैन, जाडो भएर पनि होला, आइस भएर जम्यो होला सबै पाइपहरू पनि। हाम्रो उहाँ घरको धारो त पुरै जमेको छ। हेर न यो चाहिँ हाम्रो पछि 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 लागिरहेको छ। आइज बिनो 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 कम प्राते प्राते नै भनौँ न। टक्क मान्छे छैन, गर्मी भएको भए टन्ने मान्छे हुन्थ्यो यहाँ, जाडोले गर्दाखेरि मान्छे छैन। हाम्रो साथी अघि अघि दुईवटा दाइहरू पछाडि फोटो खिच्दै हुनुहुन्छ। हामी चाहिँ टक्क जाँदैछौँ, दिदी अगाडि हुनुहुन्छ, ओ त्यो बिल्डिङ मुनि हुनुहुन्छ दिदी चाहिँ। हामी चाहिँ त्यति जाँदैछौँ, साडो र म। अब हाम्रो दुईवटा दाइहरू उता पछाडि फोटो सोटो भिडियो सुट हुँदैछ उहाँहरूको। ल हाम्रो दिदीबहिनीहरूसँग चाहिँ भेट भएको छ फाइनली आज। पहिला हाम्रो वहीँ हामी सँगै काम गर्ने ठाउँमै काम गर्नु हुँदो रहेछ कस्टिनेस्टीमा, अर्को होटलमा कासाटुकामा। तर हामीले चाहिँ कहिल्यै पनि नदेखेको फेरि उहाँहरूलाई। अब शिला दिदीले त शिला दिदीले त पहिलेदेखि नै भेट्नु भएको साथी बनाइसक्नु भएको रहेछ।
एकै ठाउँमा काम गर्दा पनि थाहा नभएको अहिले।
हामी त अब कता कता। अब चिसोले त फ्याट्टै अनुहार त जाम भइहाल्यो होइन, लास्टै चिसो छ।
म त रातै भइसक्यो।
अब हामी चाहिँ ओल्ड टाउनतिर जाने कुरा भएको छ। यहाँ कोस्टान्डाको ओल्ड टाउन, ओल्ड टाउनमा चाहिँ हाम्रो लागि दुईवटा बोट चाहिँ बुकिङ भइसक्यो, आउँदैछ। अब टक्क जाने, अब दिदीबहिनीहरूसँग भेट भएको छ, अब यसो घुम्ने अनि फर्किने। अनि साडो
छैन भने हिजो लानु पर्यो आजको
अब बोलमा जाने होला नि।
पब्लिक सर्भिसमा नहिँड्ने, पब्लिक बसमा गाह्रो, झ्याउ सिट भएन भने झ्याउ हुन्छ बरु बोल्ट।
बोल्ट है, हामी त 1.5 लाखको कमाइन्छ त्यहाँ होइन।
फरारीको चाबी हराएर कि नत्र।
हो, चाबी हरायो गाइज आज कारको फरारीको, त्यो भएरै पैदल। हामी चाहिँ ओल्ड टाउन जाँदैछौँ। टक्क ओल्ड टाउन छ हाम्रो, बोल्टमा चढेर सरर जान्छौँ। त्यहाँ के कस्तो हुन्छ म जोड्ने नै छु। अहिले हाम्रो बोल्ट पनि आइपुग्यो। हामी चाहिँ बोल्ट चढेर सर ओल्ड टाउनतिर जाँदैछौँ। ओके, के के रहेछ त्यहाँ त? हामी चाहिँ बोल्ट चढेर ओल्ड टाउनतिर चाहिँ प्रस्थान गर्दैछौँ। अब हाम्रा शिला दिदीहरू, आदेश दाई, अब ध्रुव चाहिँ अघि गइसक्नु भयो, हामी चाहिँ पछि पछि छौँ। हामी चाहिँ कोस्टान्डाको ओल्ड टाउनमा फाइनली आइपुग्यो। दिदीहरू एकैछिन बोर्डले हामीलाई चाहिँ रङ लोकेसन भएर चाहिँ इलिमिली पारेको थियो, तर ठिकै छ। मेरी क्रिसमस सबैजनालाई। दाईहरू अगाडि आएर बसिसक्नु भएको छ। हामीलाई त उत्तै रोकिदिएर नि त यार।
चिसो भएर
के छ, नाक त रातो भएछ नाक।
रातो हात त यस्तो भएछ रातो। हात हेर न यहाँ।
ल ह्याप्पी मेरी क्रिसमस। यस्तो छ यहाँको माहौल देख्न सक्नुहुन्छ। दिदीबहिनीहरूले फोटो खिच्ने फोटो खिच्ने भनेर होइन,
नाक पनि रातो, हात पनि रातो भइसक्यो।
हामी चाहिँ टक्क फोटो भिडियोहरू लिँदैछौँ। यहाँ चाहिँ रमाइलो छ यो ठाउँ। टक्क त्यहाँ फोटोसुट हुँदैछ। अब साडुले फोटो खिच्दैछन्। अब चाहिँ हामी टक्क यहाँबाट समुद्रतिर जाने। कस्तो फिल भइरहेको छ मेरो दाइ?
म त लास्टै चिसो भएर खत्तम बने। म चिसोमा बस्न नसक्ने मान्छे, पुरै रातो भएको छ हात सात पुरै।
केही छैन, बेलुका औषधि गराउँला नि।
कस्तो भएको छ आमा, कस्तो
भाइ बिचबाट बसेछ क्या।
बस्नु बस्नु।
अनि मेरो दिदीलाई जताबाट हेरे पनि राम्रै देखिने क्या, फेरि जताबाट हेरे पनि राम्रो देखिने। चिसो छ है साडु? हाम्रो दिदीको चाहिँ त्यहाँ फोटो भिडियो सुट हुँदैछ।
हुँदैन, सिधै गर्ने जाने।
साडु हामी जाने खेल्न।
बच्चा बच्चीहरू कहाँ के आफू ठुलो बडाहरू जानु, अब बच्चा बच्ची पाएर लिएर खेलाउँदा नि अर्को वर्षतिर।
यो चाहिँ तपाईँको ठ्याक्क कोस्टान्डाको ओल्ड टाउन क्रिसमसको माहौल चाहिँ देख्न सकिन्छ यहाँ। हाम्रो यी गोरेहरू, गोरेका छोरीहरू टक्कै खेलिरहेको छ नि। हेलो ब्रो, हेलो बुना बुना। टक्क कोस्टान्डाको सिपहरू, पानी जहाजहरू चाहिँ यहाँबाट देख्न सकिन्छ। अब समरको समय भएको भए त त्यहाँ स्विमिङ गर्ने मान्छेहरू टन्नै हुन्थ्यो, रमाइलो हुन्थ्यो होइन। र गाइजहरू यता डल्लो परेर बसिरहनु भएको छ जाडोले। अब चाहिँ हामी फर्किने चाहिँ तर्खरमा छौँ, किनकि जाडो छ धेरै।
म मर्न आँटिसक्यो।
जाडो भएपछि अब फर्किने तर्खर छ। ओल्ड टाउन घुमिसकेपछि नेपाली मार्केटतिर चाहिँ जाँदैछौँ केही सामानहरू किन्नको लागि। टक्क बोल चढेर जाडो छ बाहिर, साथीभाइहरू टक्क अगाडि दिदी जाँदैछ नेपाली मार्केटतिर, कोस्टान्डाको नेपाली मार्केट। यो चाहिँ तपाईँको इन्डियन मार्केट, नेपाली सामानहरू चाहियो भने यो चाहिँ ठ्याक्कै यतापट्टि गारा स्टेसन, यो कोस्टान्डाको गाराको पार्कको ठ्याक्कै अपोजिट साइडमा चाहिँ यहाँ इन्डियन मार्केट खोलेको छ। यहाँ चाहिँ नेपाली मसलादेखि लिएर चामल हरेक चिजहरू, सुर्ती भोलाहरू पनि चाहियो भने यहाँबाट चाहिँ हुन्छ। पानी गाता ए धुते। ल ओके, फेरि फेरि भेट्दै गरौँला है। Bye bye. हामी चाहिँ भेटेर चाहिँ अब छुट्टिँदैछौँ। दिदी चाहिँ अहिले पछि आउनुहुन्छ। ल बाई। हामी चाहिँ अब त्यहाँबाट टक्क चाहिँ गाडीमा फेरि रिटर्न ब्याक कोस्टिनेस्टी फर्किँदैछौँ। चिसो खाइयो आज होइन। ल हामी चाहिँ अब कोस्टान्डालाई छोडेर चाहिँ बाई बाई कोस्टान्डा। हामी चाहिँ कोस्टिनेस्टी जाँदैछौँ। हाम्रो गाडी। ओके, कस्तो फिल भइरहेछ? अब हामी फर्किने घर हो।
घर फर्किने हो।
आजको कोस्टान्डाको यात्रा कस्तो रह्यो?
एकदम रमाइलो थियो, तर लास्टै चिसो भयो है।
अब हामी रुममा गएर खाना पकाएर खान्छौँ। साडु खाना पकाउ ल है, साडुले खाना पकाउने भनेको। अनि आयुष दाइ अनि काभ्रेली समितिको यता हान्नै पाइनँ त आज त।
हजुर, कहाँ हान्नु, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो नि।
म चाहिँ यतै सिङ्गल सिटमा बसेको साडु, म पनि सिङ्गल सिटमा बस्नु पऱ्यो है। ल हामी चाहिँ कोस्टिनेस्टी जाँदैछौँ। गाडीमा बसियो। यसले रोमानियनमा भन्यो बुझिएन, कति बजी जान्छौँ भनेर चाहिँ बुझिएन। अब रुम पुगेर टक्क तातो हुनु छ, चिसो छ, यो अनुहारै रातो नै रातो भइसक्यो चिसोले गर्दाखेरि। खाली छ अहिले चाहिँ, हामी मात्र छौँ, अरू कोही पनि छैन, खाली छ। हामी चाहिँ फाइनली रिटर्न ब्याक कोस्टिनेस्टी। अब टक्कै यहाँ मार्केटमा चाहिँ छिर्दैछौँ, साथीहरू मार्केट जाँदै हुनुहुन्छ। त्यसपछि अब हामी चाहिँ टक्क रुम जाने, खाना पकाउने, खाने अनि सुत्ने। अब के घुमघाम भयो, रमाइलो भयो, दिदीहरूसँग साथीहरूसँग भेटघाट भयो, रमाइलो भयो। अब जाडो छ, 5 पनि बज्यो, 5 बज्यो, जाडो पनि छ। अब चाहिँ हामी मार्केटबाट चाहिँ सर्लक्क रुम जाँदैछौँ। मेरो भिडियो के कस्तो बन्यो सुझाव सल्लाह प्रतिक्रिया चाहिँ दिनु होला र सबैजना सब्सक्राइब गरिदिनु होला। मेरो यो युट्युब च्यानल नयाँ छ, सबैजना सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। फेरि फेरि भेट्नेछौँ।